जय दुर्गे भवानी। आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा महाअष्टमी र महानवमी पर्व एकै दिन परेको छ। महानवमीमा हामीहरूले कन्या पूजा गर्दछौँ। वास्तविक रूपमा भन्नुपर्दा त हामीहरूले कन्यालाई पहिलो दिनबाट नै पूजा अर्चना गर्नुपर्दछ। यदि हामीहरूले प्रत्येक दिन भिन्दा भिन्दै रूपमा कन्याहरूको पूजा गर्न सकेनौँ अथवा कन्याहरूलाई प्राप्ति गर्न सकेनौँ भनेदेखि हामीहरूले त्यही विधि नवमीको दिनमा पनि गर्न सक्दछौँ। अब मैले आज हजुरहरूलाई यस भिडियोमा के कुरा बताउन गइराखेको छु त भनेर भन्दाखेरिमा महानवमी कति बजेबाट प्रारम्भ हुन्छ, अष्टमी तिथि कति बजेसम्म रहेको छ, म सर्वप्रथम हजुरहरूलाई तिथि र मितिका बारेमा जानकारी गराउँदछु। विक्रम सम्वत 2081 साल असोज महिनाको 25 गते, अङ्ग्रेजी मिति अनुसार 2024 अक्टोबर 11 तारिकका दिनमा महाअष्टमी र महानवमी यो वर्ष एकै दिन पर्न गएको छ। अष्टमी तिथि घडीपला रहेको छ, 1 घडी 59 पला रहेको छ, अर्थात् बिहानको 6 बजेर 50 मिनटसम्म महाअष्टमी रहेको छ। 6 बजेर 50 मिनटपछि हामीहरूले महानवमीलाई प्राप्ति गर्दछौँ। अब हामीहरूले यही नवमीको तिथिमा हामीहरूले कन्या पूजा गर्नुपर्दछ। कस्तो कन्याको पूजा गर्ने, कति वर्षको कन्याको पूजा गर्ने अनि कति वर्षको कन्यालाई कुन भगवतीको नामबाट पूजा गर्नुपर्दछ, यो सम्पूर्ण कुराहरूलाई मैले आज हजुर यो भिडियो मार्फत जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्नको लागि नबिर्सिनुहोला। आउनुहोस्, अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। अब हामीहरूले प्रत्येक दिन पहिलो दिनबाट नै कुमारीहरूको कन्याहरूको पूजा गरिराखेका छौँ भनेदेखि त्यसलाई अत्यन्त राम्रो भनेर भनिएको छ। यदि हामीहरूले कन्याहरूलाई प्राप्ति गर्न सकेनौँ भनेदेखि नवमीको दिनमा यो विधिलाई गर्नुपर्दछ। हामीहरूले आफ्नो घर छिमेक वरिपरि भएका कन्याहरूलाई एकत्रित गर्नुपर्दछ। 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूलाई हामीहरूले त्यस दिनमा पूजा गर्नुपर्दछ। 2 वर्षकी कन्यालाई कुमारी भनेर भनिन्छ। ओम कुमारी देव्यै नमः भनेर पूजा गर्ने। पूजाको विधि म यो भिडियोको अन्तिममा पनि बताउनेछु। अनि 3 वर्षको कन्यालाई त्रिमूर्ति भनेर भनिन्छ। ओम त्रिमूर्ति देव्यै नमः भनेर पूजा गर्ने। 4 वर्षकी कन्यालाई कल्याणी भनेर भनिन्छ। ओम कल्याणी देव्यै नमः भनेर हामीहरूले पूजा गर्नुपर्दछ। 5 वर्षकी कन्यालाई कामाक्षी भनेर भनिन्छ। ओम कामाक्षी देव्यै नमः भनेर पूजा अर्चना गर्नुपर्दछ। 6 वर्षकी कन्यालाई हामीहरूले गायत्री स्वरूपबाट पूजा गर्नुपर्दछ। ओम गायत्री देव्यै नमः भनेर पूजा गर्ने। 7 वर्षकी कन्यालाई हामीहरूले चण्डिका नामबाट पुकारिन्छ। ओम चण्डिका देव्यै नमः भनेर पूजा गर्नुपर्दछ। 8 वर्षकी कन्यालाई शाम्भवी भनेर भनिन्छ। ओम शाम्भवी देव्यै नमः भनेर पूजा गर्ने। 9 वर्षकी कन्यालाई ओम दुर्गा देव्यै नमः भनेर पुकारा गरेर पूजा गर्नुपर्दछ। 10 वर्षकी कन्यालाई हामीहरूले सुभद्रा नामबाट पूजा गर्नुपर्दछ। ओम सुभद्रा देव्यै नमः भनेर यो नामहरूको पनि उच्चारण गर्दै 2 वर्षदेखि 10 वर्षभित्रका कन्याहरूलाई हामीहरूले विधिवत रूपमा पूजा अर्चना गर्ने। यदि सकिन्छ भनेदेखि 9वटा कन्याको पूजा गर्नु त अत्यन्त राम्रो भनेर शास्त्रमा बताइएको छ। यदि हामीहरूले 9वटा कन्याहरूलाई प्राप्ति गर्न सकेनौँ भनेदेखि पनि हामीहरूले विशेष गरेर कति सकिन्छ, 5वटी कन्या त्यो पनि सकेन, 3वटी कन्या त्यो पनि सकिएन भनेदेखि एउटा कन्यालाई चाहिँ अवश्यमेव विधिवत रूपमा पूजा गरेर कन्यालाई भोजन गराउने, कन्यालाई भेट उपहार वस्त्रहरू प्रदान गरेर त्यस दिनमा साक्षात् भगवती देवी कन्याको स्वरूपमा हामीहरूको घर आँगनमा आउनुभएको हुन्छ। हामीहरूले विधिवत रूपमा कन्या पूजा गर्ने अथवा काहीँ कन्या पूजा भइराखेको छ भनेदेखि त्यस्तो स्थानमा गएर हामीहरू सहभागी पनि हुन सक्दछौँ। अब विधि विधान के रहेको छ त भनेर भन्दाखेरिमा अब सर्वप्रथम 9वटा कन्याहरूलाई 2 वर्षदेखि 10 वर्षका भित्रका कन्याहरूलाई लस्करै राख्नु पर्दछ। अब कन्या पूजा गर्ने व्यक्तिसँग सामान्य पूजा सामग्री, करमपात्र, पाद्यम, अर्घ्यम सबै कुराहरू हुनुपर्दछ। धूप, बत्ती, नैवेद्य, भेटी, भेट उपहार, वस्त्रहरू सबै हामीहरूले ठिक तयारी अवस्थामा राख्नुपर्दछ।
सर्वप्रथम कन्याको हात पाउहरू धोइदिने अनि कन्याको पाउबाट पूजा गर्ने, हातमा पूजा गर्ने, पाउमा पूजा गर्ने, चन्दन फुल अक्षता छुट्टै राख्ने, हातमा पूजा गर्ने छुट्टै राख्ने। त्यो हातमा पूजा गरेको चन्दन फुल अक्षता जुन रहेको छ त्यहाँबाट कन्याको कुममा पूजा गर्ने अनि टीका लगाइदिने। अनि हामीहरूले पूजा गर्नुभन्दा अगाडि कन्याको पाउ धोएर त्यो कन्याको पाउको जललाई पहिला पान गर्नुपर्दछ, अनि मात्रै हामीहरूले कन्याको पूजा गर्न सक्दछौँ। अब यस्तो प्रकारबाट पूजा गरिसके पश्चात हामीहरूले कपडाहरू, वस्त्रहरू, केही उपहारका सामग्रीहरू ल्याएको छौँ भनेदेखि कन्याको हातमा राखिदिने अनि धुपबत्ती हामीहरूले नघुमाइकन सबै कन्याहरूलाई, नौवटै कन्याहरूलाई अथवा पाँचवटी, तिनवटी, एउटा कतिवटा कन्याहरू उपलब्ध छन् हामीहरूसित, हामीहरूले धुपबत्ती, नैवेद्य भेटी सबै कुराहरू अर्पण गर्ने अनि कन्यालाई मनपर्ने खानेकुराहरू खान दिने। यस्तो प्रकारबाट हामीहरूले कन्याको पूजा गर्न सक्दछौँ। यस दिनका दिनमा साक्षात कन्याको रूपमा हामीहरूको घरमा भगवती दुर्गा देवी नै हामीहरूको सामुन्यमा उपस्थित हुनुभएको हुनेछ। सकिन्छ भनेदेखि आफ्नै घरमा बोलाएर कन्याको पूजा गर्नुपर्दछ विधिवत रूपमा। यदि सकिँदैन भनेदेखि कहीँ भइराखेको छ, मन्दिरमा भइराखेको होला अथवा अन्य कुनै व्यक्तिहरूको घरमा भइराखेको छ भनेदेखि पनि हजुरहरू सहभागी भएर ती कन्याहरूलाई सम्भव भएसम्म पूजा अर्चना गरेर टीका लगाएर हजुरहरूले भेट उपहार अथवा केही पनि भएन भनेदेखि दक्षिणाहरू प्रदान गरेर कन्याको पूजा पनि गर्न सक्नुहुनेछ। अब यस दिनका दिनमा हामीहरूले नवमीको दिनमा वाहन पूजाहरू, अब हामीहरूले यसै दिनका दिनमा अष्टमी र नवमीको पूजा गर्ने। सबैभन्दा पहिला अष्टमीको पूजालाई सम्पन्न गर्ने अनि नवमीको पूजालाई हामीहरूले गर्नुपर्दछ। वाहनहरू, सवारी साधनहरू रहेका छन् भनेदेखि हजुरहरूले यही असोज 25 गतेका दिनमा अर्थात् अक्टोबर 11 तारिकका दिनमा हजुरहरूले पूजा गर्ने, कुबिन्डो, नरिवेल, घिरौलाहरूको बलिहरू दिने। यस्तो प्रकारबाट हजुरहरूले विधिवत रूपमा पूजा अर्चना गर्नुभयो भनेदेखि पक्कै पनि हजुरहरूलाई भगवतीको ठुलो कृपा प्रसाद प्राप्ति हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै भिडियो मन परेमा एक सेयर गरिदिनु होला र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। केही कुरा बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। यति कुराहरूको जानकारी गराउँदै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। हजुरहरू सम्पूर्ण व्यक्तिलाई विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न पनि चाहन्छु र भगवती दुर्गा माताको कृपाद्वारा हजुरको परिवारमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगति होस् भनेर भगवती मातासँग कामना गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।